या म लेट छु है। यस मतलब सिटामोल मुभी रिलिज भएको 3 दिन भइसक्यो र बल्ल तल्ल आज फिल्म हेर्दैछु।
थोड़ा मैं काम में ऐसा बिजी हो गया था ना, थोड़ा बिजी हो गया था।
एक त त्यसै धेरै फिल्महरू चलि नै रहेका छन्, नयाँ फिल्महरूलाई सोज पाउने गाह्रो छ। यता मेरोतिर त लाइक हरेक हलमा एक एकवटा सोज मात्रै छन् है। सैयारा भाइरस र महावतार नरसिंह मुभीको क्रेज त चलि नै रहेको छ र आउने शुक्रबार ठुल्ठुला दुईवटा फिल्म वार 2 र कुली आउँदैछन्। सो या म र सिटामोलको बक्स अफिस र सोजको अवस्था कस्तो हुनेछ त्यो त भन्नै पर्दैन। कहिलेकाहीँ त यो पनि सोध्छु कि नेपाली फिल्म मेकर्सहरूले आउन हप्ता कुन फिल्म आइरहेको छ रिसर्च नगरी फिल्म रिलिज गरिदिन्छन् कि क्या हो, र साँच्चै मलाई किन टेन्सन भएको हो।
बात तो सही है।
ओके, अब राजबहादुर साने सरले डाइरेक्ट गरेको यस मुभी सिटामोल कस्तो छ त? अब सिधा सिधा भन्नुपर्दा फिल्म राम्रो छ है। ट्रेलरबाट पनि थाहा हुन्छ कि फिल्म इमोसनल जोनरमा बनेको छ भनेर, र म मेन्टली प्रिपेयर्ड पनि थिएँ है कि इमोसनल फिल्म होला, आजकल पूर्णबहादुरको सारङ्गी चलेपछि त्यस्तै टाइपको फिल्म बनाउन खोज्छन्, राइट, यही टाइपको मेन्टालिटीको साथमा फिल्म हेर्न गएको थिएँ। र फिल्मको जब फर्स्ट हाफ सिद्धियो, फिल्म त्यस्तै पूर्णबहादुरको सारङ्गीको प्याटर्नमा जाँदै थियो र फिल्मको जब सेकेन्ड हाफ सुरु भयो म इन्जोय गर्दै थिएँ है। त्यहाँ सेकेन्ड हाफको इमोसनल आस्पेक्ट, सिन्सहरू, स्टोरी टेलिङ यति मजाले प्रोग्रेस गर्छ कि फिल्मका क्यारेक्टर्सहरूसँगको कनेक्सन राम्रो भइदिन्छ, स्पेसली मेन लिड क्यारेक्टर्सहरूसँग उनीहरूको स्ट्रगल, पेन, जर्नीलाई मजाले फिल गर्न सक्छौ। र यो पुरै प्रोसेस जे पनि भइरहेको छ स्पेसली सेकेन्ड हाफमा, यो पुरै प्रोसेसलाई इन्जोय गर्छौ। मतलब त्यो इमोसनल इम्प्याक्ट फोर्स्ड फिल हुँदैन, एउटा नेचुरल वेमै आउँछ है। यो मतलब फिल्ममा फ्लजहरू छन् तर सजिलै इग्नोर पनि गर्न सकिन्छ है। स्टोरीको कुरा गर्नुपर्दा पैसाको लोभी युवती बेनिसा हमालले जब पैसाकै लोभको कारणले अपाङ्ग सौगात मल्लसँग विवाह गर्छिन् र त्यसपछि सृजना हुने पैसाकै कमीको कारणले ड्रामा, यो सब कुरालाई मुभीमा हेर्न मिल्छ। एउटा भनाइ छ नि कि you are not ugly, you are just poor. यो चिज पर्फेक्टली सुट गर्छ यो फिल्मलाई। मतलब सौगात मल्लको क्यारेक्टर जो अपाङ्ग छ तर उसँग धेरै पैसा छ भने ऊ नर्मल हो, तर त्यही मान्छेबाट पैसा हटाइदिनुहोस् त्यसपछि ऊ अपाङ्ग हो। सो मेरा प्यारा पुरुषहरू, घोर कलियुग चलिरहेको छ, आफ्नो ख्याल राख्नुहोला।
तथास्तु।
मुभीका राम्रा पक्षहरूको कुरा गर्नुपर्दा फर्स्ट अफ अल कलाकारहरूको फ्यान्टास्टिक पर्फर्मेन्स हेर्न मिल्छ मुभीमा। यस मुभीलाई अति राम्रो बनाउने काम गरेका छन् सौगात मल्ल, बेनिसा हमाल र बाल कलाकारहरूले। म्याक्सिमम सिन्सहरूमा यिनीहरू नै छन् र क्या दामी काम गरेका छन्। बेनिसा हमालको क्यारेक्टरलाई हेरेर रिस उठ्छ, अति लोभी छ भनेर। आफूलाई यसरी प्रेजेन्ट गराउनेमा बेनिसा हमालको जित भयो है। र अहिलेको प्रेजेन्ट समयमा बेनिसा हमाल नेपालको one of the finest female actress हुन् है। र सौगात मल्लको त नाम नै काफी छ, केही भन्नै पर्दैन। यो मान्छेलाई त एक्लै राखेर एउटा फिल्म बनाइदिनुहोस्, त्यही पनि आफ्नो एक्टिङले अडियन्सलाई दिवाना बनाइदिन्छन्। मतलब सौगात मल्ल एक्टिङको सगरमाथा हुन्। बाल कलाकार दुवैजना बड्डा बड्डी। यस मुभीका मुटुहरू हुन्, फ्युचर ब्राइट छ र अति उत्तम काम गरेका छन्। मुभीको बीजीएम र सङ्ग्सहरू पनि राम्रै छन्, इमोसनले भरिएका छन्। Singers, music composer, lyrics writer सबैले एउटा पोलिस गरिदिने काम गरेका छन् मुभीलाई। राइटर र डाइरेक्टरको पनि तारिफ गर्न चाहन्छु किनभने फिल्म लामो छ है, या लामो फिल हुन्छ तर बोरिङ चाहिँ फिल हुँदैन है, किनभने स्टोरीसँग राम्रो कनेक्ट हुन्छ हाम्रो। र यो ओभरअल त्यही भन्छु कि फिल्म रुवाउनलाई बनाइएको हो र के रुवाउनमा सफल हुन्छ या यदि तपाईँ हाइली इमोसनल मान्छे हुनुहुन्छ भने मजाले रुनुहुन्छ, र यदि तपाईँ तगडा मान्छे हुनुहुन्छ, मर्दको दर्द नै होता, मतलब केटा मान्छे रुँदैन, अलिकति सिग्मा मोडमा हुनुहुन्छ भने या मतलब त्यही पनि तपाईँलाई इमोसनल लेभलमा चाहिँ मुभीले हिट चाहिँ गर्छ। सो यही कुरा हो कि यदि तपाईँलाई पूर्णबहादुरको सारङ्गी फिल्म मन परेको छ भने यो फिल्म पनि तपाईँहरूलाई एब्सोल्युटली मनपर्छ। फुल अन इमोसनल मुभी हो, त्यस्तै खालको प्याटर्न बोकेको मुभी हो। कुरा त्यही हो कि अब यसमा ह्याप्पी एन्डिङ आउँछ कि स्याड एन्डिङ, यो कुरा चाहिँ म स्पोइल गर्दिनँ। यदि फिल्म हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा छँदैछ। नयाँ मान्छे यदि हेर्नु भएको छैन भने म स्पोइल चाहिँ गर्न चाहदिनँ। र सँगै तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले सिटामोल, यस सिटामोल औषधि फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेछ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।